यी हुन् एसएलसीमा चौथो डिभिजन ल्याउने नेपाली सेलिब्रेटीहरू। जीवनमा को के बन्ने भन्ने कुरा एसएलसीले निर्धारण गर्छ। एसएलसीसँगै धेरैले जीवनका सुनौला अवसर देखेका हुन्छन् र सपना बुनेका हुन्छन्। कतिका सपना पुरा हुन्छन् त कतिका हुँदैनन्, तर कतिका सपना भने एसएलसी बिना नै अर्थात् कम पढाइका बावजुद पनि पुरा हुने गर्छ। प्रसिद्ध कवि रविन्द्रनाथ टैगोर 7 पटकसम्म एसएलसीमा फेल भएका थिए, तर उनले जीवनमा पाउनुपर्ने जति सफलता सबै पाएका थिए। त्यस्तै केही वैज्ञानिकहरू पनि पढाइमा रुचि नै राख्दैनथे भन्ने सुनिन्छ, तर उनीहरूले विश्व प्रसिद्ध हुने गरी कामहरू गरेका छन्। आज हामी केही नेपाली कलाकारहरूको एसएलसीसम्मको पढाइका बारेमा चर्चा गर्छौँ, जसमध्ये कोहीले पहिलो पटक एसएलसीमा चौथो डिभिजन ल्याएका छन् भने कोहीले त्यो अवसर नै पाएका छैनन्। हरिवंश आचार्य। नेपाली हास्य व्यङ्ग्यमा वरिष्ठ कलाकारका रूपमा चिनिएका कलाकार हरिवंश आचार्यले एसएलसीमा दुई पटक चौथो डिभिजन ल्याएका थिए, तर उनले त्यो तेस्रो पटकमा भने तेस्रो श्रेणीमा नै उत्तीर्ण गरे। हरिवंशको यो कुरा धेरैलाई उनको जीवन भोगाईको पुस्तक चिना हराएको मान्छे पढेपछि नै थाहा भएको हो। उनले एसएलसी फेल हुँदाको अनुभव पुस्तकमा निकै मजाले उल्लेख गरेका छन्। आफ्नो जीवन भोगाईको कथा समावेश भएको चिना हराएको मान्छेलाई सबैले मन पराएपछि अब हरिवंश अर्को पुस्तकको तयारीमा पनि रहेका छन्। नायिका रेखा थापा। रेखा थापाले त आफूलाई कम पढेको र अशिक्षित भन्नेहरूलाई सोझै मूर्ख भन्छिन्। उनी कोही व्यक्ति कुनै पनि पेसा सफल छ भने त्यसलाई अशिक्षित भन्न नमिल्ने बताउँदै आइरहेकी छिन्। रेखा जीवनमा अघि बढ्नको लागि र जीवन व्यवस्थित गर्नको लागि पढिने र त्यो आफूले सिनेमाबाट सिकेको बताउँछिन्। रेखा कहिलेकाहीँ त आफूले कलेजसम्म पढेको पनि बताउँछिन्, तर उनी एसएलसी पनि नगर्ने सेलिब्रेटीको लिस्टमा पर्छिन्। रेखा थापाले 16 वर्षको उमेरमै सिनेमा खेल्न सुरु गरेकी थिइन्। सानै उमेरमा कलाकारितामा लागेपछि पढ्न मन नभएका कारण उनले अध्ययनलाई अगाडि नबढाएको बुझिन्छ, तर कलेजसम्म गएको छु भन्ने उनले आफूलाई पीएचडी गर्न मन भएको पनि बताएकी थिइन्। तर रेखाले जुन समय सिनेमालाई दिइन् त्यो समय पढाइमा खर्चेको भए सायद पीएचडी पनि गर्थिन् होलिन्। ऋषि धमला। पत्रकार कम कलाकार ज्यादा ऋषि धमला 14 वर्षको उमेरदेखि नै पत्रकारितामा सक्रिय भएका हुन्। पत्रकारितामा सानै उमेरमा लागेका कारण नै उनले पढाइलाई अघि बढाउन सकेनन्। व्यस्त जीवनमा उनले एसएलसीसम्म दिन भ्याएका छैनन्। उनी कम पढेर धेरै प्रगति गर्ने व्यक्तिमा पर्छन्। विल्सन विक्रम राई। कलाकार विल्सन विक्रम राई भन्छन्, मलाई त एसएलसीले सिध्याएको हो। धेरै कमलाई थाहा होला सायद यो कुरा उनले एसएलसी पास गरेका छैनन्, तर उनले अभिनयमा भने निकै राम्रो प्रगति गरेका छन्। टेलिसिरियल र मेरी बासैमा तक्मे बुढाको भूमिकामा निभाएपछि उनी रातारात चर्चामा आए। पहिले जति नै मेहनत गरे पनि उनी कलाकारको रूपमा चिनिएको भनेको तक्मे बुढा भएपछि मात्रै हो। अहिले उनी नेपाली सिनेमामा मात्र नभई बलिउडसम्म पनि पुगेका छन्। उनले बलिउडमा गएर दुईवटा सिनेमामा काम गरिसकेका छन्। उनले अभिनेत्री आयशा टाकिया र शाहिद कपुरसँग काम गर्ने सुनौलो अवसर पाइसकेका छन्। विल्सनले मानिस सफल हुनको लागि पढ्नै पर्छ भन्ने छैन भन्ने पुष्टि गरिदिएका छन्। छविराज ओझा। नेपाली सिनेमा उद्योगका बा निर्माता छविराज ओझालाई त पढाइ भनेपछि सधैँ ज्वरो नै आउँथ्यो रे। आफ्नो एसएलसीको बारेमा कुरा गर्दा उनी भन्छन्, एसएलसी दिन सुरु गरेको 2037 सालमा हो र पास गरेको 50 सालमा। खास कुरा छविराज ओझाले सजिलै एसएलसी पास गर्न सकेनन्। उनी 3 पटक फेल भएपछि चौथो पटकमा पास भएका हुन्। अङ्ग्रेजी विषय फिटिक्कै मन नपराउने उनलाई सधैँ अङ्ग्रेजीले नै फेल गराउँथ्यो। लगातार 3 पटक फेल भएका छवि चौथो पटकमा सेकेन्ड डिभिजनमा पास भएका थिए।
जानकारी अनुसार अभिनेत्री करिश्मा मानन्धरको औपचारिक अध्ययन भनेको 8 कक्षासम्मको मात्र हो। उनले त एसएलसीको स्वाद पनि चाख्न पाइनन्। आफ्नो पढाइको बारेमा उनले केही समय अघि एक कार्यक्रममा बताएकी थिइन्। करिश्माले आफूलाई चाहिने ज्ञान अनौपचारिक तरिकाले पनि लिइरहेकी छिन्। शिक्षामा पछि रहेकी करिश्मा कलाकारिता र सुन्दरतामा भने सधैँ अघि नै छिन्। उनको अभिनय र सुन्दरताको अहिले पनि उत्तिकै तारिफ हुने गर्छ। उनी नेपाली सिनेमाकी सदाबहार नायिका पनि हुन्। धीरेन शाक्य। दर्जनौं सिनेमा खेलेर सबैको मन जितेका अभिनेता धीरेन शाक्यले पनि एसएलसी पास नगरेको बुझिन्छ। उनले एसएलसीको स्वाद चाखे कि चाखेनन् त्यसको आधिकारिक पुष्टि भने भइसकेको छैन। पढाइमा पछि रहेपछि उनी अभिनय र फिटनेसमा सधैँ अघि छन्। दशक पहिले अभिनेता उनी अहिले पनि केही म्युजिक भिडियोमा देखा परिरहन्छन्। अहिले धीरेन शाक्य नेपाली सिनेमाको इतिहासमा कहिले बिर्सन नसकिने नाम भएर स्थापित भएको छ। धर्मेन्द्र सेवाङ। 2054 सालमा एसएलसी दिएका गायक धर्मेन्द्र सेवाङ पनि दुई पटक फेल भएका थिए। त्यसपछि उनले एसएलसी नै दिन छाडे, किनकि त्यसपछि उनी गायनमा व्यस्त हुँदै गए। तर पछि करियरमा सफल भइसकेपछि उनलाई पढाइको कमी भएको महसुस भयो र फेरि 2064 सालमा एसएलसी दिए। उनी यसपालि भने पास भए। पढाइको असफलताका बारेमा कुरा गर्दै उनी भन्छन्, एसएलसीमा फेल भए पनि जीवनमा भने कहिले पनि फेल भएको छैन। विष्णु माझी। लोक गायिका विष्णु माझीले पनि एसएलसी दिएकी छैनन्। सयौं गीतमा आवाज दिएकी उनी सार्वजनिक कार्यक्रममा जाँदै जान्निन्। उनका फ्यानहरूले उनलाई अहिलेसम्म सार्वजनिक रूपमा देख्न पनि पाएका छैनन्, किनकि उनको जिन्दगीको यात्रा भनेको रेकर्डिङ स्टुडियो र घर मात्र हुन्छ। सुन्दरमणि अधिकारीसँग वैवाहिक बन्धनमा बाँधिएकी उनलाई धेरैले बन्धक बनाएर राखिएको छ भन्ने कुराहरू पनि गर्छन्। त्यसको आधिकारिक पुष्टि भने भएको छैन। बुझिएअनुसार विष्णु माझीले काम चलाउ शिक्षा मात्र लिएकी छिन्। यी हुन् नेपाली सेलिब्रेटीहरू जसले एसएलसीसम्म पनि पास गरेका छैनन् र कठिनतापूर्वक एसएलसी पास गरेका छन्। तर यिनै सेलिब्रेटीहरूले नेपाली कलाकारिता क्षेत्र, नेपाली राजनीतिक क्षेत्र।